Suman, Subas, Vivek, MB. Okay. 1, 2, 3, 4, 5, 6.
How are you feeling?
I'm good. It's a very refreshing morning today. Very nice weather, cooling, but not too cold. In the Annapurna range. At the back of me is Mount Machapuchare and also the Annapurna range.
This is the view we can see from Ghandruk village.
अर्को जन्मको कनेक्सन छ क्या।
Hey,
जीवनमा जति दुःख होस्, पीडा होस्।
Such a nice view, guys. Hot. असाध्यै बेहोसै हुने खालको भ्यू छ। म यहाँ छु, पानी खाँदै हिँड्दै होइन। एकदम हावाहरू पनि राम्रो चलिरहेको छ। अब हिँड्दै जाँदाखेरि चाहिँ गर्मी पनि हुँदो रहेछ। पछाडितिर माछापुच्छ्रे, हिमाल र अन्नपूर्ण पनि देख्न सक्छौँ। यो चाहिँ लेक जस्तै छ। ल।
यो त के हो पुरै?
अब चाहिँ हामी खाना खान लोन्ली प्लानेटमा आएका छौँ।
Anything special? Local?
यहाँबाट बाहिर चाहिँ पुरा हिमाल छ।
Oh, Western.
यसमा हजुरले एउटा के बुझाउनु पऱ्यो भने जस्तै हाम्रो राइस थाली सेप नै हो यो यिनीहरू भनेको करी राइस।
बिहान।
चिकन
बिहान।
चिकन करी र भात मात्र।
बिहान हामी ठ्याक्कै त्यस्तै 9 बजीतिर हिँड्यौँ। अनि अहिले चाहिँ हामी लोन्ली प्लानेटमा आएको छौँ। अब यहाँ हामी लन्च गर्नेवाला छौँ। अनि खानासाना खाएर भयो भने यहाँबाट फेरि मासतिर पनि जानेछौँ।
हेरेको थियौँ नि। अनि त्यो जोडेर बनाउने हो कि? कस्तो कस्तो राम्रो खाल्टो खुल्टुङ छ ल, खिच त। ल खिच त, खिच। ल ल, अब त्यसबाट एउटा यहाँबाट खिच त। एउटा यस्तो हान्नु पऱ्यो। तर अनुहार चाहिँ क्लियर नआउँदो रहेछ है।
ल।
भयो।
खोला हो त्यो, पहिरो त गएको।
खोला आउँदैछ अरे है। खोला हेरेर म एकदम आतुर छु।
कति पुरानो पुरानो रुखहरू छ क्या।
अँ, धेरै पुरानो, एकदम राम्रो छ यार बाटोहरू पनि। वाउ, यहाँ चाहिँ सट्ट लाएर एउटा भिडियो बनाउनु पर्ने जस्तो देखिन्छ है। Wow guys, mind blowing place. अनि ठुलो ठुलो झर्नाको आवाज आइरहेको छ। भागौँ, दौड्यौँ, जति सक्छ दौड्यौँ। आइपुग्यो। We are very close. Yes. Wow, यहाँ यस्तो दामी। यहाँबाट अलिक देखाएको छैन, यहाँ गएर चाहिँ देखाउँछु म। बवाल खोला छ। Oh my God. Yes, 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 पुगि नै सक्यो हामी फाइनल्ली है। यो चाहिँ अब हामीले हाम्रो बुबालाई देखाउनु पर्ने हुन्छ। तल झन् नुहाउने ठाउँ रहेछ, मिठो नुहाउने ठाउँ रहेछ। Wow, wow, so nice. ओहो, यस्तो यस्तो ठाउँ नघुमेर है, कोठाभित्र थुनिएर गुम्सिएर बसेर हुन्छ, निस्किनु पर्यो। हो, सानो सानो फुलहरू फुलिरहेको छ यहाँ। उहीँ नुहाए नि हुन्छ हौ। सही होला, आइज भाइ, फोटो खिचिदिन्छु एउटा ल। यस, भर्खर हामी खोलामा आइपुग्यौँ। अब यदि यहाँ नुहाउने पानी छ भने, जम्मा गरेको छ भने चाहिँ नुहाउने विचार पनि मैले चाहिँ गरिसकेँ। यहाँ माथि पुल पनि रहेछ, सायद नुहाउने ठाउँ पनि छ। मेनी पिपुल सर भाइ, ल ए नुहाइरहेको रहेछ मान्छे। ल एउटा ल है, खोला चाहिँ यस्तो छ, दामी दामी छ नि त। एकचोटि माथि गएर हेरौँ है त साथीहरू। Let's go. अब हामी जान्छौँ माथि गएर, अब हामी दामी दामी ठाउँहरू हेर्छौँ। यहाँ मान्छेहरू नुहाएर भर्खर निस्केको पनि छ। Yes, this is the river that we are going to swim here maybe. Okay.
We might do that.
Can I go?
Watch out, watch out.
Okay, thank you. Yes, finally. हामी चाहिँ अहिले नै पुग्यौँ। आमामामा, के हो साथीहरू, बगौला जस्तो छ त ठाउँ त। ल है केटा हो, ल यस्तो यस्तो ठाउँ छ यार। सही होइन त? सही छैन त? सही छ नि यार। वाह वाह वाह, उ त्यो माथि जाने ठाउँ रहेछ। Oh my God. This is so crazy, man. यहाँबाट अब पानीले भिज्ला भिज्ला जस्तो देखिरहेको छ। वाइ वाइ वाइ, यहाँ चाहिँ माछाहरू पनि पाउँछ होला है साथीहरू। बाटो चाहिँ एकदम चिप्लो छ। वाउ, झर्ना, माथि खोला। वाइ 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 वाइ, झन्डैले म लडेको। Yes, yes, Subhash, you can do it. Yes, गाउँघरमा जन्मेपछि यतिको चाहिँ गर्नै पर्छ है केटा हो। ल यहाँ चाहिँ सानो स्विमिङ पनि गर्न मिल्छ। वाह wow guys, this is so cool, man. This is so cool. Yes.
आथा खुट्टा पोल्यो तेरो, खुट्टा पोल्यो साथीहरू, खुट्टा पोल्यो। आथा, oh my God, oh my God, oh my God. साथीहरू यो पानी चाहिँ 0 डिग्री छ जस्तो लागिरहेको छ मलाई चाहिँ। धेरै चिसो छ पानी त। मेरो खुट्टा त यहाँ पुरा दुख्यो क्या छिडाएर है। आम्मामा जम्ला जस्तो पानी हो, आम्बो हैट, गाह्रो छ यो पानी हेर्दा मात्रै यस्तो खतरा हो पानी त यार, डेन्जर हैट। ठिक छ दाइ। ल है साथीहरू, यो चाहिँ माथि लेकमा घान्द्रुकदेखि माथितिर चाहिँ यस्तो वडार है, माथिबाट पानी खसिरहेको छ। यो पानीको गहिराइ धेरै गहिरो छैन, मजाले यहाँ नुहाउन सकिन्छ। यस्तो छ है त। ल अहिले चाहिँ हामी खोलामा गएर आइसकेको छौँ फर्किँदै। के हो भाइ, के फालेको त्यस्तो है, डरै लाग्ने गर्छ यार भाइहरू यार पुरा। अब चाहिँ थोरै थोरै भोक लागे जस्तो भइरहेको छ। अनि उता फेरि कुखुराको मासु झोल है, लोकल कुखुराको मासु त्यहाँ पर्खिरहेको छ। अब
केटाहरूले आज डुबायो भनेर होला।
ल है त, अब चाहिँ हामी जान्छौँ फिलिली। आज चाहिँ यहाँ
1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3।
ल साथीहरू, आज चाहिँ हाम्रो घान्द्रुकको यात्रा यहीँ सकिएको छ। अनि अब चाहिँ हामी फर्किन लागेको। अनि जे होस् 2-3 दिन हामी मजाले बस्यो यो गुरुङ गाउँमा होइन, गुरुङ कल्चरसँग हामी एकदम हुलमिल हुने मौका पायो। अनि सबैभन्दा बढी धन्यवाद त परमेश्वरलाई। अनि यसरी दाजुभाइहरू सबैजना चाहिँ सँगै बसेर यसरी नयाँ नयाँ ठाउँमा घुम्न पाउँदाखेरि साह्रै नै रमाइलो फिल भइरहेको छ, रमाइलो लागिरहेको छ। अनि यो हिमालहरूको काखमा यसरी दिनहरू बिताउन पाउँदा धेरै नै म धन्यवादी छु। अब तपाईँहरूले अब यहाँसम्म हेरिदिनु भयो, यसको लागि धन्यवाद छ। अनि यो घान्द्रुक पोखराको यात्रा चाहिँ आज घान्द्रुकको चाहिँ यहीँसम्म हुनेछ। अनि तपाईँहरूलाई अब पोखरामा अब हामी जान लागेको, पोखरामा गएर हामी भेट्नेछौँ।
ओ भाइहरू
अब चाहिँ पोखरामा फर्किँदै साथीहरू घान्द्रुकबाट हाम्रो यहाँ एकदम हिरो नवयुवक हाम्रो हुनुहुन्छ श्रवण दाई है, उहाँ चाहिँ एकदमै दयालु
good boy, good boy. Yes yes.
दयालु अनि मायालु,
मायालु, चाह लाग्दो, लोभ लाग्दो, एकदम कलिलो,
चाह लाग्दो, लोभ लाग्दो, कलिलो, लह लह लागेको,
लह लह, बाह्रै मासे पानी परेको,
कलकलाउँदो कलकलाउँदो
पानी परेको, खोलामै उम्रेको भने नि भयो होइन, विषादी नमिसेको,
त्यस्तो विषादी नमिसेको, अर्ग्यानिक, उहाँलाई
अर्ग्यानिक
रसायनयुक्त।
खायो कि तन्दुरुस्त।
तन्दुरुस्त।
यो त अलि कडा नै,
ए त कडा आयो, कडा कडा कडा।
अलिक बढी नै भयो त। ओहो, मान्दैन नि यो त।
सही होला, यतिको चाहिँ चाहिन्छ।
ढुङ्गा त यस्तरी बोक्दो रहेछ अनि।
हिँड हिँड केटा, कहाँ बसिरहेको? बाटो छोड्दा भाइ।
ढुङ्गा पो बोकेको रहेछ त।
Bye bye Ghandruk, bye bye Ghandruk village, bye bye. अब चाहिँ हामी निस्किनु लागेको, बाई बाई। ल है, हामी चाहिँ घान्द्रुकबाट आएर फेरि यहाँ केबल कार चढ्न लागेको। अगाडि चाहिँ यहाँ पोखराको फेवा त।
6:30सम्मको त चान्स छ होइन?
मैले चाहिँ त गाडीमा हिँड्दा हिँड्दा कस्तो बोमिट आउला जस्तो भइरहेको छ। अब केबल कारमा चढ्दा के हुने हो थाहा छैन, तर पनि हेरौँ माथि गएर के हुन्छ होइन।
5500।
ठिक छ ल।
Sunglass no good.
A very good.
डर लाग्छ यार।
के हिँडेको यो?
I think entrance fee. Tower entrance fee.
Yes, sir. From here?
I think here what?
ओहो ल है त, हामी बल्ल बल्ल हामी चाहिँ सारङकोटमा आइपुग्यो।
कहाँ गयो हामी?
सारङकोट चाहिँ यस्तो रहेछ, तल पोखरा बजार, पोखरा सहरै छ, ठुलै छ, लगभग लगभग काठमाडौँ जस्तै रहेछ, तर अलिकति
के पैसा राख्ने?
राम्रो देखिरहेको छ।
एउटा स्क्रिनसट हान त।
पोखराको तल फेवाताल छ, त्यहाँ यताबाट पानी बगिरहेको छ।
त्यो हानेर
श्रवण दाइ यहाँ दरो दिइरहनु भएको छ। अनि यतातिर चाहिँ अब यो के हो है, मूर्ति रहेछ यहाँ। यहाँ चाहिँ यो पञ्चमुखी है त। अब यहाँबाट चाहिँ उता अनेक देख्न सक्छौँ। यहाँ मुनि पनि यस्तो छ, यो हो है। ल यहाँ मुनि यस्तो छ, सर्लक्क लाएर तल मान्छेहरू पातलै छ है। अब साँझ भएर नि होला तल तल त्यो उयोहरू रहेछ, त्यो माथि पनि डाँडा डाँडा रहेछ उतातिर। त्यतातिर नि बस्ने ठाउँ। ए त्यहाँबाट प्याराग्लाइडिङ गर्ने ठाउँ चाहिँ त्यो रहेछ है, देख्नुभयो तपाईँहरूले? यहाँतिर प्याराग्लाइडिङ गरिराखेको छ त्यतातिर। उतातिर चाहिँ सायद त्यो ठाउँ चाहिँ सायद घान्द्रुक जाने ठाउँ होला है, किन भन्दा हामी उतैबाट आए जस्तो लाग्यो है। यतातिर छ, यस्तो यस्तो छ है त। ल एकदमै राम्रो छ।
लगाउनु मेरो भाइ।
सनसेट हुनलाई अझै टाइम छ,
ओ त्यो चस्माले झन्डै आँखा दुखेको यार। रिङ्गटा लगाउँदो रहेछ नि त।
लगाउँछ नि भाइ, लगाउँछ।
रिङ्गटा लाग्यो यार।
0.3 हो।
उता एकजना त्यो
हेर्नुहोस् न, हेर्नुहोस्, जता भागे पनि जता भागे पनि जति टाढा भाग्छु भने पनि राम्रो राम्रो ठाउँमा चाहिँ भेट्छ। अनि के गर्नु त मैले, हेर्नुहोस् न। अनि हेर्नुहोस् त, ओ my God, ओ अनि यस्तो भयो भने अनि म कसरी पोखरामा बस्नु के साथीहरू। तर यो धेरै गाह्रो ठाउँ रहेछ यो पोखरा। उफ, म बस्न सक्दिनँ साथीहरू यो पोखरामा। अब यो सनसेट हुँदा झन् कस्तो राम्रो देख्ने होला है। सो बिफोर सनराइज त्यो डाँडामा हेर्नु न, त्यो डाँडामा त्यो हेर्नुहोस् न, त्यो हेर्नुहोस्। सबैजना चाहिँ पर्खिरहेको केबल कार। अब हामी छिर्छौँ।
यो त स्कुटरको टायर रहेछ यार।
ठेलगाडाको हो।
स्कुटरको टायरको बिचमा डल्लो डल्लो जोडेको रहेछ।
अघि तलको माथि, माथिको तल है साथीहरू।
यता म त्यहाँ बस्छु अहिले चाहिँ। ल ठिकै छ।
सन्दुक दोकान। यहीँ हो म? ओके।
ढोका लगाऊ भाइ, ढोका लगाऊ।
सबभन्दा रमाइलो भइरहेको छ।
गजब भाइ।
भाइले चाहिँ सोध्नुपर्ने हो है।
भाइहरूसँग बस्न पाउँदाखेरि मेरो सौभाग्य हो नि। ल सबैजना यता यहाँ ल। बाजे आराम।
एकदम। ड्रोनले।
हामी चाहिँ माथिबाट चढेर केबल कार चढेर फर्किसकेका छौँ। भित्र अब सबै साथीहरू छन्। मलाई चाहिँ कस्तो यो गाडीभित्र बस्नै हुँदैन, कस्तो भोमिट आउला जस्तो हुन्छ क्या, गाह्रो हुन्छ यार। त्यसैले म चाहिँ बाहिर बस्दैछु। अनि यहाँ चाहिँ नयाँ कुरा चाहिँ के भयो भन्दाखेरि जसले यहाँ केबल कारमा आयो नि, चढ्न आयो नि, त्यो मान्छेको लागि चाहिँ यस्तो गाडीको व्यवस्था पनि रहेछ। ल साँझ पर्न लागेको छ, 5:30 हुन लाग्यो होला। माहौल यस्तै छ। दिदी पनि अफिसमै काम गर्ने रहेछ, अब जान लाग्नुभयो। योभन्दा माथि चाहिँ एउटा राम्रो होटल रहेछ, 5 स्टार। जस अहिले चाहिँ होइन, पछि भयो भने चाहिँ स्योर आउनुपर्छ यो ठाउँमा।
Oh, you are happy.